नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटासँग आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यस्तै यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा समेत तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न भने आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता माधव सापकोटा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट टिकट पाउनु भएको छ। दोस्रो पटक सांसद बन्न जनतामाझ के एजेन्डा लिएर जाने हो?
पहिलो त म 5 वर्षका लागि भनेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का मतदाताहरूले मलाई प्रतिनिधि सभामा चयन गर्नुभएको थियो। मुलुकको विषम राजनीतिक परिस्थितिका कारण त्यो कार्यकाल पूरा हुन सकेन र 33 महिनामै संसद विघटनको स्थितिमा पुग्यो। त्यसैले मैले अघिल्लो पटक निर्वाचनमा जाँदा जनताका मतदाताका सामु जे प्रतिबद्धता गरेको थिएँ ती कामहरू थालनी भएर कतिपय सम्पन्न हुने चरणमा छन्, कतिपय जारी छन्। सबभन्दा पहिलो कुरा त निर्वाचन क्षेत्र केन्द्रित भएर कुरा गर्दा निरन्तरतामा रहेका अपुरा अधुरा रहेका कामहरूको सम्पन्न गर्ने र मुलुकको आजको विषम परिस्थितिमा राजनीतिक स्थिरता दिनका लागि सक्रियताका पूर्वक भूमिका खेल्नुपर्छ भनेर मैले सोचेको छु। त्यसो हुँदा खास गरी आजको मुलुकको विषम राजनीतिक परिस्थिति जे छ यसलाई सहजतामा लैजाने, कानुन निर्माणमा सक्रियताका पूर्वक भूमिका निर्वाह गर्ने, सँगै आफ्नो निर्वाचन क्षेत्रमा अघिल्लो पटक गरेका प्रतिबद्धताहरू केही पुरा भएका छन्, केही अधुरा अपुरा बाँकी छन्, त्यसलाई सम्पन्न गर्ने भनेर प्रारम्भिक रूपमा मैले आफ्नो मनस्थिति निर्माण गरेको छु।
जेनजी आन्दोलनपछि आम नागरिकलाई के लागेको छ भने कि नेपाली कङ्ग्रेस, एमाले, तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी उस्तै उस्तै हुन्, केही फरक छैनन् भन्ने लागेको छ। यो अवस्थामा प्रतिस्पर्धा गर्न सहज हुन्छ?
म त्यो जबरजस्त निर्माण गरिएको भाष्यसँग सहमत छैन, तर के कुरामा सहमत छु भने मुलुकका राजनीतिक दलहरूले आफूलाई काफी हदसम्म रूपान्तरण गर्ने, जनताको मन र विश्वास जित्न पर्ने एउटा चुनौतीपूर्ण स्थिति छ। तर प्रचण्ड नेतृत्वको सरकारमा तत्कालीन माओवादी, अहिले हामी नेपाली कम्युनिस्ट पार्टी भएका छौँ, हामीले 18 महिना सरकारमा बस्दा के भन्यौँ भने सुशासन, सामाजिक न्याय र सामाजिक न्यायका माध्यमबाट समृद्धि हासिल गर्दै समाजवादमा पुग्ने भन्यौँ। हामी सुशासनको मूल मुद्दा लिएर, पारदर्शिताको मूल मुद्दा लिएर सरकारमा बसेर जे काम गर्यौँ त्यस पछाडि हामी हाम्रो सरकार ढल्यो र प्रतिपक्षमा 13 महिना रह्यौँ। 13 महिना प्रमुख प्रतिपक्ष भएर संसदमा रहँदा हामीले सुशासनकै पक्षमा सक्रियताका पूर्वक भूमिका खेल्यौँ। यद्यपि त्यसबेला हाम्रो संख्या निकै सानो थियो। त्यसरी हेर्दा हामी सुशासनका पक्षमा निरन्तर सङ्घर्ष गरिराखेको शक्तिलाई अरू राजनीतिक शक्ति र दलहरूसँग जोडेर उस्तै उस्तै हुन् भन्ने भाष्य जे निर्माण गरिएको छ त्यो कुरा चाहिँ हामी सहमत छैनौँ। तथ्यहरूले त्यसो भन्दैन। त्यसैले हाम्रा पनि केही कमी कमजोरीहरू होलान्, हामीले नि जनतासँग बसेर समीक्षा गर्नुपर्ने, रूपान्तरणका लागि सङ्कल्प गर्नुपर्ने निश्चय नै कुराहरू छन्। त्यसका बारेमा हामी खुला ढङ्गले जनतासँग चाहिँ कुनै लाज धक नमानिकन जनतासँग हामी समीक्षा गर्छौँ। विगतमा गरियो पनि। कमरेड प्रचण्ड सहित शीर्ष नेताहरू तराई मधेस जागरण अभियान लिएर चाहिँ हुलाकी राजमार्ग आसपास जानुभयो। जेनजी आन्दोलन चल्दै गर्दा हाम्रा शीर्ष नेताहरू गोर्खासम्म मध्य पहाडी लोकमार्गमा आउनुभएको थियो। अरू कैयन सार्वजनिक फोरमहरूमा सबै नेताहरूले हाम्रा कमी कमजोरीका बारेमा चाहिँ समीक्षा गर्न र रूपान्तरित भएर भविष्यमा त्यसलाई दोहोरिन नदिनका लागि हामी प्रतिबद्ध छौँ भन्नुभएकै छ। यसरी हेर्दा हामी यो निर्वाचनमा जाँदा पनि जनतासँग जनताले जायज, स्वाभाविक र प्राकृतिक प्रकारका चाहिँ हाम्रा कमी कमजोरीमा आलोचना गर्नुहुन्छ, त्यो हामी स्वीकार गर्ने, समीक्षा गर्ने र रूपान्तरणका लागि सङ्कल्प गर्न तयार छौँ। तर समग्रमा एउटै भाष्य बनाएर सबैलाई एउटै डालोमा हालेर जे हमला गरिराखेको छ त्यो चाहिँ स्वीकार्य छैन।
तपाईँहरू त माओवादी भनेर चिनिएको नेता अहिले एकीकृत पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ। माओवादीको विरासत जोगाउन सकिएन भन्ने चाहिँ लाग्दैन?
अहिलेको नेपाली कम्युनिस्ट पार्टी आफैमा माओवादी जनयुद्ध, जनआन्दोलन लगायतका परिवर्तनकामी आन्दोलनहरूको लिगेसीको जगमा निर्माण भएको हो। उसो त 2006 सालमा पुष्पलालहरूले नेकपा भनेर निर्माण गर्नुभयो, पछि अब चौथो महाधिवेशनको धार भयो, पछि मसाल भए। हामी 52मा जनयुद्धमा जानुभन्दा अगाडि एकता केन्द्र थियौँ, जनयुद्धको लाइन पास गरेपछि माओवादी भयौँ, त्यसले 10 वर्षको जनयुद्धको नेतृत्व गर्यो। 62-63मा आए पछाडि बदलिएको परिस्थितिमा विभिन्न घटकहरूसँग एकता भयो, त्यो पार्टीलाई हामीले नयाँ ढङ्गले चाहिँ विभिन्न नामबाट नामाङ्कन गऱ्यौँ र अहिले हामीले यो मुलुकको समग्र स्थिति र नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारका रूपमा स्थापित गर्ने भनेर जनयुद्ध, जनआन्दोलन र 7 साल वरिपरिदेखिका सबै परिवर्तनकामी आन्दोलनहरूको मूल लिगेसीका रूपमा, मूल धारका रूपमा नेपालको मूल कम्युनिस्ट पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यसले सबै परिवर्तनका धाराहरूलाई समेटेको छ। म त्यो रूपमा लिनका निमित्त सबैलाई अपिल गर्न चाहन्छु।
तर पछिल्लो निर्वाचनलाई हेर्ने हो भने तपाईँहरूले कहिले एउटा पार्टीसँग गठबन्धन गर्नुभएको छ, कहिले अर्को पार्टीसँग गठबन्धन गर्नुभएको छ। अहिले नयाँ स्वरूपको पार्टीबाट जनता माझ पुग्दा त जनताहरू अथवा मतदाता अन्यलमा पर्छन् भन्ने चाहिँ तपाईँहरूले त्यस्तो खालको अनुभव चाहिँ गर्नुभएको छ कि छैन?
विगतका गठबन्धनहरू कति ठिक भए कति बेठिक भए त्यो एउटा समीक्षा नै छ। त्यसैले निर्वाचन अगाडिका गठबन्धनहरू उति साह्रो जनताका लागि रुचिकर भएनन् भन्ने कुरामा पनि हामीले ख्याल ध्यान राखेकै छौँ, त्यसमा हामी सहमत नै छौँ। तपाईँले एउटा भन्नुभएको कुरा, हामीले मात्रै गठबन्धन गरेनौँ, हामीसँग पनि त गठबन्धन गर्नुभयो। एमाले र माओवादी हुँदा होस् या कङ्ग्रेस र माओवादी हुँदा भन्दा हामीले मात्रै गर्न गएको होइन नि, हामीले मात्रै चाहेर मतलब गठबन्धन गरेको भए त हुँदैन थियो। खैर जे होस्, विगतका हामी समीक्षा गर्न तयार छौँ। तर मलाई अहिले के लाग्दैन भने विचार मिल्नेहरूका बीचमा चाहिँ एकता गरेर मुलुकको अस्थिर राजनीतिलाई निकास दिनका निमित्त योगदान गर्छौँ भनेर हामीले जे भनेका छौँ, विचार मिल्नेहरू एकताबद्ध हुँदा त नेपाली जनता, नेपाली राष्ट्रका निमित्त र सिँगे कम्युनिस्ट आन्दोलनका लागि नि यो त सुखद र सकारात्मक नै कुरा हो। त्यसैले यसले जनतालाई अन्यलता र निराशा होइन, थप खुसी नै दिन्छ। म तपाईँ र तपाईँ मार्फत आम नेपाली जनतालाई के अपिल गर्न चाहन्छु भने विचार मिल्नेहरूका बीचमा हामीले एकता गरेका छौँ। किनभने विचार मिल्ने फेरि सासाना इगोहरूमा चाहिँ नाङ्लो पसल जस्तो पार्टी खोल्ने जे प्रवृत्ति भयो त्यसले मुलुकको राजनीतिमा स्थिरता दिनका लागि योगदान गरेन। त्यसैले मुलुकमा विचार मिल्ने पार्टीहरूका बीचमा एकता गरेका छौँ र मुलुकको विषम राजनीतिक परिस्थितिलाई निकास दिनका लागि योगदान गर्छौँ र विगतका कमी कमजोरीबाट शिक्षा लिन्छौँ भनेका छौँ। यसले जनतालाई उत्साहित नै बनाउँछ र एकताबद्ध भएर जानका निमित्त उत्प्रेरित नै गर्छ भन्ने कुरा मैले ठानेको छु।
विचार मिल्नेहरूसँगको एकता तपाईँले स्वाभाविक भन्नुभयो। अहिले नेपाली कम्युनिस्ट पार्टीमा कतिवटा घटक सामेल भएका छन् भनेर आम जनताले पत्तो पाउने अवस्था छैन। हरेक दिन जस्तो नयाँ समूह वा दल अथवा घटकलाई चाहिँ समावेश गरिँदै गरेको अवस्था छ।
तपाईँले ठिकै भन्नुभयो। त्यसैले एक हिसाबले विचार मिल्नेहरूका बीचमा नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारका रूपमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी तपाईँले भनेकै तथ्यहरूका आधारमा पनि यो स्थापित हुँदै गइराखेको छ। घटकका रूपमा भन्दा 17वटा घटकहरूका बीचमा आधिकारिक रूपमा एकता भएको छ। विभिन्न सामाजिक अभियन्ताहरू, समाजमा विशिष्ट प्रकारका योगदान गरेका अग्रगामी विचार, सोच, दृष्टिकोण राख्ने अभियन्ताहरू समेत दिनानुदिन यसमा एकताबद्ध भइराख्नु भएको छ। ध्रुवीकरणको तीव्र लहर छ। सङ्घीयता, समावेशिता लगायतका चाहिँ क्षेत्रीय मुद्दाहरूमा सामेल भएका जे कुरा हामीले हिजो जनयुद्ध जनआन्दोलनका माध्यमबाट स्थापित गरेर संविधानमा त्यसलाई लिपिबद्ध गऱ्यौँ, त्यो धारका, त्यो प्रवृत्तिका सबै प्रकारका चाहिँ यहाँ अहिले एकीकरण ध्रुवीकरणमा जोडिराख्नु भएको छ। यसले नै के देखाउँछ भने यसले खास गरिकन सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र मुलुकको अग्रगामी परिवर्तन, सामाजिक न्यायसहितको चाहिँ समृद्धि रुचाउने चाहनेहरूका बीचमा एउटा तीव्र ध्रुवीकरणको लहर चलिराखेको छ। यसलाई अब भोलि हुने मनोनयन दर्तापछि हामी अभियानात्मक रूपमा व्यवस्थित गरेर अगाडि लैजान्छौँ र यिनै मुद्दा र विषयहरू जनताका बीचमा अपिल गर्दा मलाई के विश्वास छ भने नेपाली कम्युनिस्ट पार्टी मुलुकको एउटा निर्णायक राजनीतिक शक्तिका रूपमा विकास हुन सक्छ।
तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जोगाउने चुनौती बोकेर चुनावमा जाँदै हुनुहुन्छ कि पार्टीको अस्तित्व जोगाउने गरी चाहिँ चुनावमा जाँदै हुनुहुन्छ?
पार्टीको अस्तित्वको प्रश्न त यहाँले अहिले भन्नुभएकै कुराले पुष्टि गर्दछ कि दिनानुदिन विभिन्न घटकहरू, विभिन्न धाराहरू, विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न पक्षहरूको जे एक तीव्र ध्रुवीकरण, एकताको जे प्रक्रिया चलिराखेको छ, यसले मैले भने निर्णायक राष्ट्रिय राजनीतिक शक्ति निर्माणका निमित्त नै वातावरण बनाइराखेको छ। तपाईँले भनेको अर्को प्रश्नमा म के सहमत छु भने मुलुक असाध्यै चुनौतीपूर्ण विषम राजनीतिक परिस्थितिमा छ।
नेपालका हामी राजनीतिक दलका पार्टीहरूले अहिलेका नयाँ जो जेनजी आन्दोलनपछि उदाएका नयाँ शक्तिहरू नै किन नहुन्, हामी सबैले राष्ट्रियताका सन्दर्भमा, मुलुकका सन्दर्भमा र विगतका विभिन्न आन्दोलनहरूका माध्यमबाट हामीले प्राप्त गरेका उपलब्धिहरूका बारेमा गम्भीरतापूर्वक र राष्ट्रियता र उपलब्धिहरूको रक्षा गर्ने बारेमा एकताबद्ध भएनौँ भने मुलुक दुर्घटनामा पनि जान सक्छ। त्यसैले मुलुकलाई दुर्घटनाबाट बचाउने, यो सिस्टमको रक्षा गर्ने र यो सिस्टमभित्र भएका कैयन खराबीहरू, कमीहरू, सीमाहरू जे छन् त्यसलाई चाहिँ संविधान संशोधनको प्रक्रिया मार्फत हल गर्ने गरिकन हामी साझा ढङ्गले जानुपर्दछ। बरु अहिले एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, भण्डाफोर गर्ने भन्दा पनि विगतका कमी कमजोरीका बारेमा समीक्षा गर्ने र भावी दिनमा हामी संविधान संशोधनमा के गर्छौँ, खास गरिकन समृद्धिका क्षेत्रमा बेरोजगारीको कुरा छ, अरू कैयन जटिलताहरू छन्, यसलाई हामी कसरी हल गर्छौँ, आर्थिक समृद्धिको पाटोमा सामाजिक न्यायलाई हामी कसरी सुनिश्चित गर्छौँ र खास गरिकन हाम्रो बेरोजगारीका कारण वैदेशिक रोजगारमा गएको एउटा ठुलो सङ्ख्या छ, त्यो सङ्ख्यालाई नेपालभित्र फिर्ता गर्ने बारेमा सबै राजनीतिक दलहरूको स्पष्ट सोच दृष्टिकोण के हो त्यसका बारेमा हामीले स्पष्ट भन्नुपर्दछ। संविधान र कानुनमा कैयन कुराहरूको चाहिँ हामीले हेरफेर गर्नुपर्नेछ। सिस्टमका बारेमा जे प्रश्नहरू उठेका छन् त्यो बारेमा हाम्रो कमन कमिटमेन्ट के के हुन्छन्, सम्भवतः पार्टीहरूले घोषणापत्र गर्दा आउला। सामान्य कुरा पनि हामीले गर्न सकेनौँ। विदेशमा रहेका नागरिकहरूले वहीँबाट चाहिँ मतदान गर्न पाउने आफ्नो सार्वभौम अधिकार जे छ त्यो समेत पुरा गर्न पाऊँ भनेर माग गर्दा आजको एआईको जमानामा समेत हामीले सामान्य ती कुराहरूको समेत व्यवस्था गर्न सकेका छैनौँ भन्दा संविधान र कानुनमा सुधार गर्न पर्ने कुराहरूमा सुधार गर्दै देशलाई, नेपाली जनतालाई आशावादी बनाएर लैजानका निमित्त सबैले ढङ्ग पुर्याएर काम गर्नुपर्छ। त्यसो गर्दा सिस्टमको पनि रक्षा हुन्छ, सिस्टमलाई सुदृढ गर्दै अगाडि बढ्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
संविधानमाथि खतरा छ अथवा संविधानलाई सङ्कटमा पारिँदैछ भन्ने जुन खालको भाष्य बनिरहेको छ, कतै यो वनको बाघले नखाए पनि मनको बाघले अलि बढी खाइरहेको त होइन गणतन्त्रवादीहरूलाई?
अब म आफै उम्मेदवार छु, यस्तो परिस्थितिमा सन्तुलित भएरै आफ्ना विचार दृष्टिकोण राख्ने कुराले राम्रो गर्छ भन्ने मेरो पहिलो सोचाइ छ।
हजुर हजुर।
दोस्रो कुरा, एउटा त हामी कहाँ अलि बढी विषयहरूलाई हायतोबा त गरिन्छ, म तपाईँको त्यो कुरासँग सहमत छु। तर जेनजी आन्दोलनलाई 24 गते जसरी हाइज्याक गरेर विध्वंसको परिस्थितिमा गयो नि मुलुक, त्यसरी हेर्दाखेरि चाहिँ केही पनि छैन भनेर हामीले भन्यौँ भने चुनौतीहरूको चाहिँ हामीले कम आकलन गरेको भन्ने जस्तो अर्थ लाग्न सक्छ। त्यसैले अहिलेलाई कसैलाई आरोप प्रत्यारोप गर्ने र भूराजनीतिका बारेमा धेरै बहस गर्ने भन्दा पनि आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने, घरभित्रका समस्याहरूलाई कसरी एकताबद्ध भएर हल गर्ने र देशका चाहिँ मुलुकका सङ्कटहरू हल गरेर देशलाई हामी यहाँ लैजान्छौँ भन्ने बारेमा आफ्ना नवीनतम दृष्टिकोण र सोचहरू प्रस्तुत गरेर बहस गर्नु नै आजका दिनमा उपयुक्त हुन्छ। तर राष्ट्रियतामा र सिस्टममा केही पनि समस्या छैन र केही चुनौती छैन भन्यो भने त्यो पनि सत्य हुँदैन।
अनि नयाँ र वैकल्पिक भनिएका पार्टी र शक्तिहरू अनि जसरी पात्रहरू अगाडि आउनु भएको छ, उहाँहरूसँग चाहिँ कतिको डर लागेको छ?
कमरेड प्रचण्डले पनि हामीले पनि संसद र संसद बाहिर बहस हुँदाखेरि नयाँ नयाँ जन्मिएका राजनीतिक शक्तिहरू गणतन्त्रका सुन्दर फुलबारीका फुलहरू हुन् भनेर हामीले भनेका छौँ। हाम्रो त्यो दृष्टिकोण अहिले पनि कायमै छ। नयाँ नयाँ प्रकारका शक्तिहरू आउनुपर्दछ। यो निर्वाचनले पनि नयाँ शक्तिहरूको उदय नै गराओस्, त्यो राम्रो पक्ष हो, किनभने लोकतन्त्रको सुन्दर पक्ष। हामीले त अझ लोकतन्त्रमा समावेशी लोकतन्त्र थप गरौँ भनेर ठुलो बहस गऱ्यौँ। तत्कालीन माओवादीले संविधान निर्माणका ताका संविधानमा समावेशी लोकतन्त्र भनेर निकै ठुलो अडानका साथ बहस गरेको म एकचोटि तपाईँ मार्फत स्मरण गराउन चाहन्छु। यसरी हेर्दा नयाँ नयाँ राजनीतिक शक्तिहरू जो आइराख्नु भएको छ, धीरताका पूर्वक, गम्भीरताका पूर्वक एउटा दृष्टिकोण निर्माण गर्दै अगाडि आउनुहोस्, त्यो मुलुकका लागि राम्रो हुन्छ। बिना दृष्टिकोण र प्रियतावादका वरपर मात्रै हामीले धेरै कुरा गऱ्यौँ भने त्यो प्रियतावादको धरातल कमजोर हुन्छ र त्यो दिगो हुँदैन। त्यसैले अलि दिगो हुने गरिकन निश्चित दृष्टिकोणहरूमा स्पष्टताका साथ त्यो दृष्टिकोणका आधारमा के कार्यक्रमका आधारमा राष्ट्रलाई सेवा गर्न सकिन्छ भन्ने कुराका आधारमा अगाडि जानुपर्छ, न कि पुरानाहरूले गरेका गल्ती कमजोरीको आलोचना गरेर एकछिनलाई चाहिँ अब आत्मरति लिने प्रकारको मात्रै बनाइयो भने त्यसले फेरि पछि के परिणाम दिन्छ भनेर सम्बन्धित राजनीतिक शक्तिले पनि र नेपाली समाजले पनि सोच्नुपर्दछ, किनभने निश्चित दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणका आधारमा निर्माण गरिने सम्पादन गरिने कार्यक्रमहरूले समग्र राष्ट्रका निमित्त योगदान गर्न सक्छ र आजका यावत समस्याहरू हल गर्न सक्छ। त्यसो भएन भने फेरि कुरा कस्तो हुन्छ भने स्वार्थहरूको मात्रै मिलन हुने र अरू कसैलाई आरोप प्रत्यारोप गरेर चाहिँ असन्तुष्टहरूको चाहिँ एउटा जनमत निर्माण गर्ने, तर फेरि निश्चित दृष्टिकोण र कार्यक्रम केही नहुने स्थितिमा चाहिँ त्यति बेला थप एउटा गम्भीर प्रश्न मुलुकका अगाडि आउन सक्छ। नयाँ राजनीतिक शक्तिहरूले पनि विचार गर्नुपर्ने कुरा आफ्नो दृष्टिकोण, आफ्ना नीति कार्यक्रम र आफ्ना लक्ष्य उद्देश्यहरू चाहिँ स्पष्ट पारेर अगाडि जानुपर्दछ। त्यसो गर्दा मुलुकलाई पनि न्याय हुन्छ, मुलुकलाई केही योगदान गर्न सकिन्छ। त्यसो भएन भने केही थान सांसद हुने, केही थान मन्त्री हुने र नेपाली समाजले त्यसलाई अहिले रुचाइराखेको छैन। आजको भन्दा झन् ठुलो भयानक प्रकारको निराशा र कुण्ठा आउने, आवेग आक्रोश उत्पन्न हुने र त्यति बेला राष्ट्र नै विघटनको दिशामा जाने कुरालाई नै उत्तिकै गम्भीरतापूर्वक यस सन्दर्भमा नेपाली जनताले, सबै सचेत नागरिक र मतदाताहरूले लिनुपर्दछ भन्ने कुरा म निकै गहिरो गरिकन अन्तर्हृदयदेखि नै अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
हजुर सापकोटाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटासँग कुराकानी गरिरहेका छौँ। सापकोटाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। हाम्रा नियमित श्रोता श्याम खतिवड़ाले सोध्नु भएको छ र उहाँले पार्टीको चुनाव चिन्हको सन्दर्भ उल्लेख गर्दै भन्नुभएको छ, हैँसा हथौडाको प्रतीकलाई ताराले जनतामा बसेको छापलाई मेटाउन सक्छ भनेर सोध्नु भएको छ।
यसलाई स्थापित गर्नका निमित्त हामीले केही मेहनत त गर्नुपर्छ, तर मलाई के लाग्छ भने तारा पनि एउटा प्रतीकका रूपमा, क्रान्तिको प्रतीक, त्यो रातो ताराका रूपमा हामीले अगाडि सारेका छौँ। यो शब्दावलीका हिसाबले, यसको लिगेसीको हिसाबले विचार गर्दा यो स्थापित भएर जान्छ भन्ने हाम्रो बुझाइ छ।
टेकेन्द्र अधिकारीले सोध्नु भएको छ, तपाईँहरूले पार्टीभित्र त नेतृत्व परिवर्तन र हस्तान्तरण गर्न सक्नु भएको छैन भने मुलुकलाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको प्रश्न गर्नुभएको छ।
निश्चय नै यो एउटा अलि महत्त्वपूर्ण बहस हो। अहिले हामी निर्वाचन घोषित भइसकेकै स्थिति र विभिन्न घटकहरूलाई एकता एकीकरणमा गएको सन्दर्भमा पार्टीको नेतृत्व निर्माण र सङ्गठनात्मक संरचनामा आमूल परिवर्तन गर्ने तहमा पुग्न सकेनौँ। निर्वाचन पछाडि हामी महाधिवेशन गर्छौँ। महाधिवेशनबाट नयाँ विचार, नयाँ विचारका आधारमा नेतृत्व र सङ्गठनात्मक संरचनामा यहाँले भन्नुभएकै जस्तो विषयमा सबैको भावनाको प्रतिनिधित्व हुने गरिकन पार्टीलाई रूपान्तरणकारी स्थितिमा पुर्याउँछौँ।
भक्तपुर बालकोटबाट केशव नेउपानेले सोध्नु भएको छ, तपाईँको अनुभवमा संसदीय राजनीति कस्तो हुँदो रहेछ भनेर।
निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो केशवजीलाई धन्यवाद। संसदमा कस्ता प्रतिनिधिहरू पठाउने र संसदलाई जीवन्त ढङ्गले बहस गर्ने, खोज, अध्ययन, अनुसन्धान, मेहनत गरेर संसदलाई चाहिँ कहीँ न कहीँ तर्कपूर्ण ढङ्गले लैजाने कि मन्त्री हुनका निमित्त, एक थान सांसद बनाउनका निमित्त प्रतिनिधिहरू पठाउने, त्यो कुरा चाहिँ यति बेला मतदाताहरूले गम्भीरतापूर्वक हेर्नुपर्दछ। सांसद भनेको मूलत हाम्रो संविधानले दिएको विधायकी अधिकार हो यसको। यद्यपि हाम्रो समग्र संरचनामा के कुरा छ फेरि भने विकास निर्माणदेखि साना साना कुरादेखि जम्मै कुरा गरेर म पुरा गर्छु भनेर भोट मागेर आइन्छ। त्यो गर्दा त्यताप्रति पनि उत्तरदायी हुनुपर्ने एउटा परिस्थिति छ हाम्रो संरचनागत त्रुटि र सीमाका कारण। तर फेरि सांसद भनेको मूलत त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका नजिरहरू, अनुभवहरू, अभ्यासहरू र खोज अनुसन्धान अध्ययनका आधारमा तर्कपूर्ण ढङ्गले बहस गर्ने र कानुन निर्माणमा सक्रियताका पूर्वक भूमिका निर्वाह गर्ने काममा जानुपर्छ भन्ने हो। त्यसैले म त पटक पटक संसदमा के भन्दै आएको हो भने सांसदले मन्त्री हुन नपाउने, सांसदले पूर्ण रूपमा विधायकी काममा बस्ने र सरकारलाई चाहिँ खबरदारी गर्ने, वाचडगको रूपमा काम गर्ने गरिकन संसद बनाउनुपर्छ भन्ने हो। यो मुद्दा मेरो अहिले पनि कायमै छ र म जनतालाई त्यही भन्छु। र निर्वाचनको मुखैमा रहेको भोलि हामी नोमिनेसन दर्ता गर्दैछौँ। यो सन्दर्भमा केशवजीले जे प्रश्न गर्नुभयो, आम देशभरिका मतदाताले के हेर्नु पर्यो भने संसदलाई खोज अध्ययन अनुसन्धान गरेर जीवन्त ढङ्गले बहस गर्ने, कानुन निर्माणमा चाहिँ सक्रियताका पूर्वक पहल कदमी लिने प्रकारका छनौट गर्ने र त्यो अनुसारका प्रतिनिधि पठाउँदाखेरि संसदीय अभ्यासबाट राष्ट्रको छविलाई उच्च बनाउन सकिन्छ, जनतालाई पनि एउटा ढङ्गले प्रशिक्षित गर्न सकिन्छ र कानुन निर्माणमा पनि भूमिका खेल्न सकिन्छ। नत्र भने फगत उही मन्त्री हुने, एक थान सांसद हुने, संसदमा आएर हाजिर गरेर टाप हिँड्ने यस्तो प्रकारका प्रतिनिधि छानियो भने त्यसले संसदको अभ्यासलाई चाहिँ राम्रो गर्दैन।
चितवनबाट लक्ष्मी थपलियाले सोध्नु भएको छ, तपाईँहरू कम्युनिस्टहरू नै नमिलेर होइन र मुलुकको यो अवस्था आएको र नयाँ नयाँ दल जन्मिएको भन्ने आशयको प्रश्न राख्नु भएको छ।
लक्ष्मीजीको कुरासँग म सहमत छु। नयाँ दलहरू जन्मनु त त्यो सुखद र स्वागत योग्य कुरा हो, तर उहाँहरूसँग हाम्रो के कुरा छ भने निश्चित दृष्टिकोण र त्यसका आधारमा कार्यक्रम भन्ने छ। कम्युनिस्टहरू नमिलेका कारण अस्थिरता पनि भयो, स्थिरता आउन सकेन, मुलुकमा महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्न सकिएन भनेर अहिले हामी सबै पार्टीहरूलाई एकता एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टीको निर्माण गरेका छौँ र यो एकता एकीकरण ध्रुवीकरणको प्रक्रिया जारी रहन्छ र हामी निर्वाचन पछाडि नै यसलाई जारी राखेर नयाँ महाधिवेशन गरेर यहाँले भन्नुभएकै जस्तै नेपाली जनतालाई आशावादी बनाउने गरिकन काम गर्छौँ।
हजुर सापकोटाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा आफ्ना र पार्टीका दृष्टिकोण धारणाहरू आम जनताका बीचमा साक्षात्कार गर्ने वातावरण बनाउनु भयो, त्यसका लागि यहाँ र रेडियो कान्तिपुरलाई धन्यवाद भन्न चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटा। उहाँसँग आज हामीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।